नमस्कार अनि हार्दिक स्वागत छ। आज श्रावण महिनाको 20 गते मङ्गलबार अगस्त 5 तारिक। आजको नेप्सेको समरी प्लस हजुरहरूको स्टकलाई लिएर आइसकेको छु। आजको नेप्सेलाई हेर्ने हो भने अब आज सुरुवातमा केही बढ्यो, त्यसपछि चाहिँ बजारमा फेरि अर्को प्यानिक सेलिङ देखिन्छ। लोवर हाई लोवर लो बनाउँदै बजार घट्यो होइन, त्यसपछि चाहिँ केही बढ्ने कोसिस गर्यो, तर फेरि चाहिँ प्यानिक सेलिङकै बावजुद बजार बन्द भएको छ। अब लगातार गिरावटपछि भनौँ न, अब लगभग 47 अङ्कको, त्यसपछि 31 अङ्क, त्यसपछि 63 अङ्कको लगातार गिरावटपछि 3 दिनपछि हिजो चाहिँ केही राहत दिएको थियो बजारले, 16 अङ्कको मूल्य वृद्धि भयो। त्यसपछि फेरि आज नै अब 41 अङ्कको गिरावट चाहिँ बजारमा देखिएको छ। अब जम्माजम्मी हेर्दाखेरि 143 अङ्क बढ्दै गर्दाखेरि अब यतातिर चाहिँ होइन 166 अङ्क, अब 143 प्लस अब हिजोको 16 अङ्क बढेको छ होइन। अनि अब यसरी हेर्दाखेरि चाहिँ लगभग 159 अङ्क बढ्दै गर्दाखेरि 166 अङ्क चाहिँ बजारमा करेक्सन आएको देखिन्छ। अब यो अवस्थालाई हेर्दाखेरि कसरी बजार चाहिँ अब अपट्रेन्डमा छ भनेर भन्न पनि गाह्रो, डाउन ट्रेन्ड नै हो भन्न पनि गाह्रो, कस्तो गाह्रो अवस्थामा चाहिँ बजारलाई खेलाइरहेका छन् अहिले बजारमा। यो नेपाली सेयर बजार चाहिँ कस्तो किसिमको भइरहेको छ भने अब अपरेटरहरूले मात्रै पनि बजार चलाउन नसक्ने र अब ट्रेडरहरूले मात्रै पनि बजार चलाउन नसक्ने त्यस्तो अवस्था छ। र अहिले पछिल्लो समय हेर्दाखेरि चाहिँ बजारमा एकदमै सोचेभन्दा विपरीत बजार भइरहेको छ भन्ने कुरा चाहिँ हामी सहजै अनुमान लगाउन सक्छौँ। धेरैले हिजो अनुमान गर्नुभएको थियो कि अब चाहिँ करेक्सन सकियो, अब बजार फर्कियो भनेर धेरैले अनुमान गरिरहनु भएको थियो। तर मैले चाहिँ हिजोको भिडियोमा पनि कतिले सुन्नुभयो होला, बजार फर्किसकेको छैन। आजको क्यान्डललाई मात्रै अथवा हिजो मैले भिडियोमा भनेको हिजोको क्यान्डललाई मात्रै आधार बनाएर चाहिँ हामी बजार फर्कियो भन्नु चाहिँ त्यो मिल्दैन, किनभने बजारमा भोल्युम छैन होइन। सेन्टिमेन्ट हेर्दाखेरि चाहिँ केही पुलब्याक मात्रै हुनसक्छ, यहाँनिर चाहिँ फेरि पनि केही अलिकति माथि गएर बजार फर्किन सक्छ, तलतिर लिक्विडिटी पुगिसकेको छैन, बजारमा चाहिँ करेक्सन अझै पनि सकिएको छैन भनेर हिजोको भिडियोमा पनि भनेको थिएँ मैले। धेरैजसो भिडियोहरूमा चाहिँ बजार अब फर्कियो भनेको भिडियोहरू चाहिँ मैले देखिरहेको थिएँ। धेरैको अनुमान त्यो थियो होला, तर मेरो अनुमान चाहिँ बजार फर्किएको छैन, बजार केही पुलब्याक हुँदैछ, बजारमा चाहिँ केही क्यास म्यानेज पनि गर्नुपर्ने हुनसक्छ भनेर मैले भनिरहेको थिएँ। त्यही अनुसारको बजार चाहिँ आज घटेको छ, ठुलो अङ्कले घटेको छ। तर भोल्युम हेर्दाखेरि चाहिँ भोल्युम घट्दै गइरहेको छ होइन। अब भोल्युम घट्नुलाई चाहिँ अब बजार घट्दै गर्दा भोल्युम घट्नुलाई चाहिँ एकतिरबाट सकारात्मक पक्ष पनि मान्न सकिन्छ होइन। अब चाहिँ धेरै घट्दैन कि भन्ने अनुमान चाहिँ गर्न सकिन्छ, तर बजार अब घट्दैन कि अथवा नघट्ला होइन, साइडवेज होला त्यो आफ्नो ठाउँमा छ। तर बजार बढ्नको लागि चाहिँ भोल्युम बढ्नुपर्छ, चाहे त्यो घटाइमा भोल्युम बढेको होस्, चाहे त्यो बढाइमा भोल्युम बढेको होस् होइन। किनभने घट्दाखेरि यदि भोल्युम बढ्यो भने पनि त्यहाँनिर रिटेलरको सेलिङ आउँछ, त्यहाँनिर अपरेटर अथवा भनौँ न स्मार्ट मनी इन्स्टिट्युसनल इन्भेस्टरहरूले चाहिँ त्यहाँनिर किता अकुमुलेसन गरेको हुनसक्छ, त्यसपछि बजार माथि जान सक्छ। कसैले न कसैले बेच्छ र अर्कोले त किन्छ नि, कमसेकम किन्ने त त्यहाँनिर हाबी हुन्छन् होइन। ठुलो किता भोल्युममा ट्रेडरले चाहिँ उठाउँदैन, ट्रेडरको सप्लाई आउँछ, त्यहाँनिर चाहिँ स्मार्ट मनीहरूले चाहिँ अकुमुलेसन गर्छन् कि चाहिँ घट्दाखेरि पनि भोल्युममा घट्नु पर्यो, त्यसपछि चाहिँ बजार माथि जाने चान्स हुन्छ होइन, यतातिर सप्लाई सकिसकेपछि। कि चाहिँ बढ्दै गर्दा पनि भोल्युममा बढ्नु पर्यो, त्यहाँनिर चाहिँ बायरहरू एक्टिभ हुनु पर्यो। त्यो हिसाबले बजारमा भोल्युम नबढेसम्म चाहिँ बजार स्ट्रङली माथि जाने अनुमान चाहिँ कमै गर्न सकिन्छ होइन। त्यसको लागि चाहिँ बजारमा अझै पनि त्यो अवस्था, त्यो परिस्थिति, त्यो वातावरण सिर्जना भइसकेको छैन जस्तो चाहिँ आजको बजारबाट पनि देखिएको छ। लागौँ समरीतर्फ। आज बजार 41.35 अङ्क अर्थात् 1.43 प्रतिशतले घटेर 2834मा चाहिँ 34 बिन्दुमा बन्द भएको छ। अब 9 अर्ब 33 करोडको कारोबार देखिन्छ। भनिहालेँ मैले, बजार घट्दा भोल्युम ड्राई हुनु एकतिर सुखद पक्ष हो, तर बजार बढ्नको लागि यो भोल्युम बढ्नुपर्छ, चाहे त्यो घटेको होस् चाहे त्यो बढेको होस् मार्केट होइन। भोल्युम बढ्यो भने मात्रै त्यसपछि चाहिँ बजार माथि जाने सम्भावना रहन्छ। तर अहिलेको भोल्युमले चाहिँ बजारलाई यही सानोतिनो अङ्कमा घटाउने अथवा तल लाने, त्यसपछि चाहिँ बजार साइडवेज बनाउने, अब त्यस्तो खालको सम्भावना चाहिँ देखिन्छ। तर बजारमा स्ट्रङ पार्टिसिपेन्ट चाहिँ कमजोर देखियो। 46वटा कम्पनीको मूल्य बढ्यो, 204वटा कम्पनीको मूल्य घट्यो भने अनचेन्ज कम्पनी छैनन्। आजको टप गेनरमा चाहिँ युएसएलबी, समाज लगभग पोजिटिभ सर्किट लागेको छ। आज पछिल्लो समय चाहिँ माइक्रो फाइनान्स टप गेनरमा आएका छन्। त्यसै गरी डब्लुएनएलबी, एसएचएलबी, एमएसएलबी लगायतका कम्पनी चाहिँ आज टप गेनरमा छन्। माइक्रो फाइनान्स बाहेक चाहिँ केबिएसएच परेको छ एउटा टप गेनरमा चाहिँ। आजको टप लुजरमा पर्ने कम्पनीहरू छन् टिएसएचएल आज नेगेटिभ सर्किट लागेको छ। त्यसै गरी टिटिएल अब आज 7%ले घटेको छ अनि एलबिबिएल घटेको छ 5%ले। त्यसै गरी युएसएचडिसी, एसएमएचएल अनि गएर एचआरएल, एसडिएचसी लगायतका कम्पनीहरू चाहिँ आजको टप लुजरमा परेको देखिन्छ। टप टर्नओभर गर्ने कम्पनीहरू छन् एचआरएल, टिटिएल, शिवम, बिपिसिएल र एनजिपिएल देखिन्छ भने टप भोल्युममा चाहिँ आज एमबिएलको कारोबार भएको छ 5,91,000, त्यसै गरी एनजिपिएल 5,74,000 किता र एचआइडिसिएल पीमा कारोबार भएको छ 5,32,000 किता, त्यसै गरी शिवम 5,27,000 किता अनि एलइसी, एसएचएल, एचआरएल लगायतका कम्पनीहरू चाहिँ आज टप भोल्युममा कारोबार भएको देखिन्छ। सब इन्डेक्सहरूलाई हेरौँ। सब इन्डेक्सहरू हेर्दाखेरि आज माइक्रो फाइनान्स केही ग्रिन देखियो अनि म्युचुअल फन्ड ग्रिन देखियो भने अरू चाहिँ सबै घटेको छ। अब माइक्रो फाइनान्स जुन बढेकोमा पनि त्यस्तो स्ट्रेन्थ चाहिँ छैन है, सामान्य प्रतिशतले बढेको छ, 1% भन्दा कमको नै बढाइ देखिन्छ। आजको घटाइ चाहिँ एकदम स्ट्रेन्थका साथ घटेको छ। डेभलपमेन्ट ब्याङ्क सबैभन्दा बढी घटेको छ 2.55%ले भने अरू इन्डेक्सहरू चाहिँ 1% भन्दा बढीले नै घटेको देखिन्छ। एउटा होटल घटेछ 1% भन्दा कमले भने अरू चाहिँ अब 2% अथवा अब ब्याङ्किङ इन्डेक्स र फाइनान्स अरू चाहिँ 1% भन्दा बढीले घटेको छ है। अदर इन्डेक्स पनि 2.83%ले घटेछ। त्यसै गरी ट्रेडिङ इन्डेक्स अनि नन लाइफ, त्यसपछि manufacture, life insurance, investment, hydro power, finance अनि ब्याङ्किङ लगायतका कम्पनीहरू चाहिँ सेक्टरहरू चाहिँ आज 1% भन्दा बढीले घटेको देखिन्छ। दुईटा सेक्टर चाहिँ 2% भन्दा बढीले घटेको छ, त्यो अदर इन्डेक्स र डेभलपमेन्ट ब्याङ्क इन्डेक्स। अब यो घटाइ अथवा यो सब इन्डेक्सहरूलाई हेर्दाखेरि पनि आज चाहिँ बजारमा अब सबै सेक्टरहरूमा चाहिँ अलिकति स्ट्रङली नै सेलिङ थियो भन्ने कुरा चाहिँ सहजै अनुमान लगाउन सकिन्छ। हिजोको दिनमा चाहिँ बजार अलिकति एउटा बटम लाइनतिर अब आइरहेको थियो होइन। अब अस्तिसम्म पनि बजार अब केही फर्किन्छ कि फर्किन्छ कि यो जुन 2850 नियरको एरियालाई चाहिँ अब हामीले सपोर्ट मानिरहेको थियौँ, त्यो एरियातिर चाहिँ बजार अडिन्छ कि भन्ने चाहिँ थियो। हिजोको केही पुलब्याकले पनि लगानीकर्ता केही दोधारमा परेको देखिन्थ्यो, तर आजको सुरुवातको जुन यो करेक्सन भयो त्यसपछि चाहिँ बजारमा 2850 भन्दा तल बजार जानु, त्यसपछि चाहिँ बजारमा अब अलिकति लगानीकर्तालाई पनि अब प्यानिक बनाएको अवस्था छ, त्यसरी चाहिँ बजार घटेको देखिन्छ। सुरुवातमा पनि यो बिबिसीले चाहिँ अलिकति बजार उठाउन खोजेको चाहिँ थियो, त्यसपछि चाहिँ बजारमा आज बिबिसी धेरै चलाइएन र पछिल्लो समय चाहिँ बजार घटेरै बन्द भएको देखिन्छ। आजको फ्लोर सिट हेरौँ। टप 10 ब्रोकरहरूको अवस्था हेर्दाखेरि आज 4वटा ब्रोकरले बाई गरेको छ। हिजोको अवस्था पनि त्यस्तै थियो भने आज पनि 4वटा ब्रोकरले बाई गरेको छ भने 6वटा ब्रोकरले सेल गरेको अवस्था छ। 58को बाई छ, त्यसै गरी 42को बाई छ, अनि गएर 48को बाई छ र 44को बाई छ भने 47, 57, त्यसै गरी 56, 49, अनि गएर 34, 45 यिनी 6वटा ब्रोकरको चाहिँ आज सेल भएको अवस्था छ। बजार केही करेक्सनमा छ, त्यो कारणले गर्दाखेरि अब लगानीकर्ताहरू प्यानिक नै भएको अवस्था देखिन्छ। अब यो 44, 48, त्यसै गरी 42 र 58, अब यसमा चाहिँ अलिकति अपरेटरहरू खेल्ने ब्रोकरहरू नै हुन्। अब अपरेटरहरूले चाहिँ बजार जति घट्छ अरू जति प्यानिक हुन्छन् त्यो बेला उठाइरहेको हुन्छन् भने अब अरू ट्रेडरहरूले चाहिँ बजार जति प्यानिक हुन्छ त्यति नै बजारमा बेचिरहेको हुन्छन् होइन, त्यो अवस्था छ। त्यो कारणले गर्दाखेरि अहिले घटेको अवसरलाई, घटेको बेला जुन अहिले घटाइ छ मार्केटको, यो घटाइलाई चाहिँ केही ब्रोकरहरूले सदुपयोग गरिरहेका छन्, केही किताहरू उठाइरहेका छन्। तर बजारको सेन्टिमेन्ट हेर्दाखेरि अझै पनि रोकिने अवस्था अझै पनि देखिएको छैन। बजार अझै पनि केही करेक्सनमा जान सक्ने सम्भावना अथवा साइडवेज हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। लागौँ आजको चार्टतर्फ। क्यान्डल बियरिस क्यान्डल बन्यो माथि स्याडो सहितको। अब यसलाई चाहिँ ठ्याक्कै नाम दिने खालको क्यान्डल बनेको छैन हैन। अब यो चाहिँ हिजोको स्पिनिङ टप मार्नुभयो, तर माथिको भाग चाहिँ बढीभन्दा स्याडोको भाग 2 गुणा बढी हुनुपर्छ भन्ने थियो, तल माथि दुवैतिर थिएन। मैले यसलाई स्पिनिङ टप मानिनँ हिजो चाहिँ है, इन्डिसिजनै माने, बायर पनि छन् सेलर पनि छन्। आज चाहिँ सेलर हाबी छन्, बायरहरूभन्दा चाहिँ सेलर एक्टिभ छन् भन्ने देखिन्छ। नेगेटिभ क्यान्डल नै देखिएको छ, बेरिस क्यान्डल देखिएको छ हैन। लगातार बजारमा चाहिँ अब 5 दिनसम्म भनौँ न, बिचमा एक दिन हिजो ग्रिन बन्यो, तर अब 5 दिनसम्म चाहिँ केही बजारमा केही करेक्सन गिरावट देखिएको छ। आजको क्यान्डल हिजोको क्यान्डलको लो आजको क्लोजिङ सँगसँगै छ देखिन्छ हैन। हिजोको क्यान्डलको लोमै आएर आज बजार बन्द भएको छ। अब यसलाई भन्दाखेरि चाहिँ केही ट्विजर बटम टाइपको क्यान्डल चाहिँ मान्न मिल्छ। दुईवटा हिजोको र आजको दुईवटा क्यान्डल, हिजोको लो र आजको लो चाहिँ सँगसँगै हुनु हैन, त्यसलाई चाहिँ केही अब ट्विजर बटम टाइपको चाहिँ क्यान्डल मान्न सकिन्छ। तर बजारको सिनारियो हेर्दाखेरि चाहिँ घट्दैछ है, बजार माथि जाने आधारहरू चाहिँ अझै पनि अब नीतिगत आधारहरू त धेरै नै छन्, तर अहिलेको जुन साइकोलोजिकल आधार छ त्यो साइकोलोजिकल चाहिँ आधारहरू अझै बनिसकेको छैन कि जस्तो चाहिँ देखिएको छ। यतातिर भोल्युम घट्दो क्रममा छ, तर भोल्युम घट्दै गर्दाखेरि चाहिँ बजारमा झन्भन्दा झन् प्यानिकनेस बढिरहेको छ क्या। अब जे होस् थोरै किताले भए पनि थोरै कारोबारले भए पनि बजार चाहिँ ठुलो अङ्कको गिरावट देखिन्छ। यसबाट के बुझ्न सकिन्छ भन्दा यो ट्रेडरहरूकै सप्लाई हो होइन। यति बेला चाहिँ ट्रेडरहरूले नै सप्लाई दिइरहेको छन्, किनभने अब ट्रेडरहरू भनिसके अब उधारोमा खेल्ने चलन पनि छ, बानी पनि छ होइन। कतिपय ब्रोकरहरूले मात्रै अब यो उधारो कारोबार बन्द गरेका छन् भने धेरै ब्रोकरहरूको त अहिलेसम्म जे थियो यथावत नै रहेको पनि छ। त्यो माथि पनि अब अलिकति कस्टमर हेरेर भनौँ न, अब लगानीकर्ता हेरेर पनि ब्रोकरहरूले बिहेभ गर्ने गर्छन्। त्यो कारणले गर्दाखेरि अब बजारमा चाहिँ केही प्यानिक सेलिङ छ। ट्रेडरहरूले चाहिँ जुन यो अब किन्ने अनि त्यसपछि खातामा आएपछि बेचिहाल्ने ट्रेडरहरू चाहिँ 2-4 दिन पनि क्यास होल्ड गर्न सक्दैनन् क्या। त्यो हिसाबले पनि बजारमा चाहिँ अब घट्दै गर्दा पनि किन्ने, त्योभन्दा झन् घट्छ, स्टप लस हिट हुन्छ अनि बेचिहाल्ने, नाफा घाटाको मतलब भएन, उहाँहरूलाई चाहिँ कारोबार गर्नुपर्ने। त्यो हिसाबको ट्रेडरहरू चाहिँ अहिले बजारमा हाबी भएको देखिन्छ। सेन्टिमेन्ट हेर्दाखेरि चाहिँ बजारमा अझै पनि केही करेक्सन रोकिएको जस्तो सम्भावना चाहिँ देखिन्न है। ट्विटर बटम क्यान्डल अब यो भ्यालिड भयो भने भोलि यहीँबाट बजार फर्किन सक्ने, ट्रेन्ड रिभर्सल हुन सक्ने सम्भावना पनि देखिन्छ है। तर मलाई लाग्छ ट्रेन्ड रिभर्सल यहीँबाट भयो भने पनि बजारले चाहिँ लिक्विडिटी पुरा नगरेसम्म चाहिँ बजार फेरि माथि गयो भने फेरि यही 2930बाट यो एरियाबाट फेरि पनि बजार तल झर्ने सम्भावना देखिन्छ। यो एरिया अबको रेजिस्टेन्स फेरि यहीँनिर गएर फेरि बजार फर्किन सक्छ। त्यो कारणले गर्दाखेरि बजार चाहिँ एकचोटि जहाँनिर यसले यत्रो एक वर्षको साइडवेज ट्रेन्ड ब्रेकआउट दिएको थियो यसलाई रिटेस्ट गर्न आएर यही बेला यसले चाहिँ लिक्विडिटी लिएर भोल्युमसहित बजार माथि फर्कियो भने चाहिँ यसले 3000 अनि प्लस 3200को एरिया ब्रेकआउट गर्ला, अथवा सिधै एकैचोटि त होइन, केही करेक्सनको बावजुद ब्रेकआउट गर्ने गरी यति तल नझर्ने गरी चाहिँ यसले यहाँ तलतिर छुटेका लगानीकर्तालाई पनि लिँदै माथि जाला होइन, गयो भने चाहिँ त्यो सम्भावना होला। होइन भोलिको दिनमा यहीँबाट फर्कियो भने बजार फेरि पनि करेक्सनमा आउँछ। तत्कालको लागि बजारले यो 3000 ब्रेकआउट दिएर 3100 3200 ब्रेकआउट दिने सम्भावना चाहिँ न्यून नै देखिन्छ। त्यो हिसाबले चाहिँ बजारमा लिक्विडिटी पर्याप्त हुनको लागि बजार अझै पनि केही करेक्सनमा आउनुपर्ने देखिन्छ। त्यो एरिया भनेको यो बिचको यो एरिया देखिन्छ क्या। यो भनेको एउटा अर्डर ब्लक, एसएमसी अनुसार अर्डर ब्लक एरिया पनि हो, अथवा यहाँनिर चाहिँ आइसकेपछि अब बजारले यहाँबाट लिक्विडिटी लिएर केही फर्क्यो भने चाहिँ यहाँनिर सम्भावना चाहिँ केही पोजिटिभ देखिन्छ। 2833सम्म झरिसकेको छ बजार। अब 2800देखि तलतिर चाहिँ अब 2760 70को एरियासम्म, यो एरिया भनेको तलतिर 50 पनि हुन सक्यो, 40 पनि झर्न सक्यो। केही चाहिँ किन भन्दा स्मार्ट मनीले चाहिँ हामीले जे सोचिरहेका छौँ त्यो अनुसारको कारोबार गर्दैन, उसलाई चाहिँ अब अलिकति धेरै किताहरू चाहिएको हुन्छ, त्यो हिसाबले चाहिँ अलिकति स्टप लस हिट गराउने, अलिकति तलतिर ल्याउने सम्भावना पनि हुनसक्छ। ठ्याक्कै यही बिन्दु होला भन्ने कुरा त होइन, तर यसको नजिकतिर एकचोटि 2750देखि 70को एरिया चाहिँ बजारले टच गरेर यहाँनिर छुटेका लगानीकर्तालाई पनि लिएर जाने र आफूहरूले पनि केही अब लिक्विडिटी पर्याप्त मात्रामा लिएर माथि बजार फर्कियो भने त्यसपछि बजार चाहिँ स्ट्रङ हुने सम्भावना देखिन्छ। त्यसपछि फेरि बजार फर्किएर तत्कालको लागि चाहिँ 2700 नझर्ला, होइन भने एकचोटि 2700को लाइन टच नगरिकन बजार फर्कियो भने फेरि पनि बजारले करेक्सन लिनुपर्ने हुन्छ, लिक्विडिटी लिनको लागि फेरि पनि तल आउनुपर्ने हुन्छ, कतिपयलाई स्टप लस हिट गराउनु पर्ने हुन्छ। ट्रेडरहरू अब जो साना प्यानिक लगानी गर्दा छन् तिनीहरूलाई चाहिँ केही किता निकाल्नुपर्ने हुन्छ, त्यसपछि मात्र न उसको चाहिँ लिक्विडिटी फुलफिल हुन्छ। त्यो तरिकाले चाहिँ बजार जान्छ। तर हामीले जे सोच्छौँ त्यो अनुसारले बजार हुँदैन र बजार जसरी चलिरहेको छ त्यसरी चाहिँ हामी सोच्न सक्दैनौँ। यो कुरामा डिफ्रेन्स भएको कारणले नै हामी चाहिँ बजारमा प्यानिक भइरहेका छौँ। 100% त कसैलाई पनि थाहा हुँदैन, तर केही कुरा अनुमान चाहिँ गर्न सकिन्छ बजारको सेन्टिमेन्ट के छ। किनभने विभिन्न नीति नियमहरू पोजिटिभ हुँदाहुँदै पनि बजार अगाडि बढ्न सकिरहेको छैन भनेपछि अहिलेको बजार चाहिँ सेन्टिमेन्टले चलिरहेको छ। जो दुई चारजनाले चाहिँ अब बोल्नुभएको छ त्यो बोलेको कुरालाई चाहिँ अहिले मास सेन्टिमेन्टले चाहिँ पोजिटिभ रूपमा नलिएर त्यसलाई नेगेटिभ रूपमा लिइरहनु भएको छ। किनभने विगतका दिनमा उहाँहरूले त्यस्तै कुराहरू होइन, बजारमा जति त्यस्तो कुराहरू आयो त्यति बेला चाहिँ बजार नेगेटिभ भइरहेको छ। त्यो कारणले गर्दा त्यति बेला चाहिँ बजार स्ट्रङ अपट्रेन्डमा थियो, पोजिटिभ कुरा गर्दा नेगेटिभ भयो। तर अहिले त स्ट्रङ अपट्रेन्डमा गइसकेको छैन बजार। अहिलेको पोजिटिभ कुराले त पोजिटिभ इफेक्ट पार्न पर्ने हो, तर उहाँहरूको त्यो बिहेभ चाहिँ अहिले लगानीकर्ताहरूले अझै पनि पत्याइरहेका छैनन्।
त्यो हिसाबले चाहिँ बजारमा केही सेलिङ देखिरहेको छ। भनिहालेँ मैले, अब बजार माथि जानको लागि भोल्युम बढ्नुपर्छ। अहिले अब 10 अर्बभन्दा पनि भोल्युम तल लागिरहेको छ। अब बिस्तारै भोल्युम बढ्दै केही समय बजार अझै पनि केही तलमाथि हुँदै 2750सम्मको बिन्दुलाई टेस्ट गर्दै बजारमा चाहिँ बिस्तारै भोल्युम बढेर 10 अर्ब 15 अर्ब हुँदै विगतको 3000को लेभलमा जस्तो 20 अर्ब माथिको भोल्युम आउँछ भने त्यसपछि बल्ल बजारमा चाहिँ हामी खुसीका साथ इन्ट्री गर्न सकिन्छ, भोल्युममा इन्ट्री गर्न सकिन्छ। होइन भने चाहिँ बजारमा अझै पनि पर्खर हेरेकै अवस्था देखिएको छ। त्यो कारणले गर्दा अहिले इन्ट्रीको लागि हतारिएर हेर्नुपर्ने अवस्था केही पनि छैन। के बाई गर्ने, कतिमा बाई गर्ने भन्नुभन्दा पनि आफ्नोसँग भएको स्टकहरू होल्ड गरौँ अथवा धेरै लसमा हुनु हुँदैन भने धेरै प्यानिक लगानीकर्ताले चाहिँ 20% 30% चाहिँ त्यो स्टकहरूमा बेचेर अलिकति क्यास पनि बस्न सक्नुहुन्छ। मैले हिजो अस्तिदेखि पनि भनेको थिएँ होइन, त्यसलाई चाहिँ अहिले 100% बिक्री गर्ने बेला भएको छैन। बजार जुन कुनै बेला पनि फर्किन सक्ला, सानो अङ्कले फर्कियो भने पनि केही आफ्नो मूल्य केही त अहिले बेचेको भन्दा केही बढी पाइएला होइन। पुल ब्याक नै पर्खेर अब हजुरहरूले चाहिँ बेच्नको लागि हो भने केही पुल ब्याक, जस्तै हिजोको दिनमा अवसर थियो नि त, बजार केही फर्किन खोजेको थियो होइन, पुल ब्याक भयो, आज पनि माथि गएको थियो। मैले कतिलाई चाहिँ यो अब क्यास म्यानेज पनि गर्न सक्नुहुन्छ है, के किन्ने के बेच्ने कतिमा किन्ने भन्दै गर्दाखेरि आज किन्नुभन्दा पनि केही थोरै भए पनि क्यास म्यानेज गर्न सक्नुहुन्छ बढेको बेलामा भनेर पनि भनिरहेको थिएँ। कतिले गर्नुभयो अथवा बुझ्नुभयो या बुझ्नु भएन त्यो चाहिँ अब उहाँहरूलाई नै थाहा होला होइन। बजारलाई चाहिँ अलिकति अनुसन्धान गर्दा अथवा भनौँ न अध्ययन गर्दाखेरि चाहिँ बजार बढ्ने तत्काल आज बढिहाल्छ भोलि बढिहाल्छ भन्ने आधार चाहिँ अझै पनि भेटिएको छैन। त्यो कारणले चाहिँ बजारमा अलिकति सिरियसली लाग्नुपर्ने अवस्था चाहिँ देखिएको छ। बजार घट्दै गर्दा अरू डराउँदै गर्दा हामीले किन्ने हो, तर के हुन्छ भन्दा सानो लगानी गर्दा हामी चाहिँ पार्सियल्ली किन्न पनि जान्दैनौँ कि फेरि आफूसँग भएको लगानी सबै हामीले एकैचोटि खन्याउने हाम्रो ह्याबिट छ। बेच्दाखेरि पनि हामी 100% बेच्छौँ, किन्दाखेरि पनि हामी 100% किन्छौँ। अनि त्यसपछि हामी क्यासमा हुँदैनौँ, त्यसपछि घट्दाखेरि 10 रुपियाँ घटे पनि प्यानिक हुन्छौँ, 100 रुपियाँ घटे पनि प्यानिक हुन्छौँ। त्यो ह्याबिट चाहिँ अलिकति सरी ट्रेडरको ह्याबिट छ होइन। त्यो कारणले गर्दाखेरि पनि बजार अलिकति बढी प्यानिक चाहिँ भएको हो। अब यत्रो घटिसकेको छ, यति बेला घट्दै गर्दा चाहिँ हामीले हरेक दिन थोरै थोरै किन्दा 20% 30%को दरले किन्ने हो भने तल जाँदाखेरि चाहिँ हामीले अब बजार त कहाँबाट फर्किन्छ थाहा छैन नि त। अहिले मैले यहाँ धर्का तानिरहे पनि यो 2750 60को एरियाबाटै फर्किन्छ भन्ने त छैन। अहिले बजार माथिबाटै पनि फर्किन सक्छ, आयो भने यो एरियासम्म आएर फेरि फर्किन सक्छ अथवा तल्लो बिन्दु टच नगर्न सक्छ, बिचबाटै लिक्विडिटी फुलफिल गर्यो भने त्यसपछि बजार फर्किन सक्छ होइन। त्यो हिसाबले हेर्ने हो भने चाहिँ बजारमा बिस्तारै पार्सियल्ली इन्ट्री गर्ने, त्यो भयो भने हामीसँग क्यास पनि रहिरहेको हुन्छ र हामीले चाहिँ अब केही तल्लो मूल्यमा पनि किन्न पाउँछौँ। कुनै थोरै स्टक माथि परेको होला, तल्लो मूल्यमा यसरी एभरेज गर्दा हामी यहाँ बिचमा पर्छौँ। त्यो कारणले गर्दाखेरि हामी धेरै माथि पनि पर्दैनौँ, धेरै तल पनि हुँदैनौँ। अब केही भनौँ न, अब त्यो हिसाबले चाहिँ केही प्यानिकनेस कम गर्न सक्छौँ। तर हाम्रो चाहिँ त्यही छ ह्याबिट चाहिँ, अब घट्दै गर्दा हो आज घट्यो किन्ने अवसर हो भन्छौँ होइन, त्यो बेला हामी 100% किन्छौँ, भोलि पनि घट्छ पर्सि पनि घट्छ। त्यो हिसाबले बजार घट्दाखेरि चाहिँ लगानीकर्ता अलिकति प्यानिक भएको महसुस चाहिँ मैले गरेको छु, किनभने मलाई पर्सनल्ली पनि धेरैले म्यासेज गर्नुहुन्छ। त्यो म्यासेजहरू उहाँहरूको जुन बिहेभ छ त्यो हेर्दाखेरि चाहिँ धेरै लगानीकर्ताहरू प्यानिक भएको देखिरहेको छ। अब अहिले चाहिँ प्यानिक हुने अवस्था होइन, बजार घटिरहेको छ होइन, केही थोरै धेरै क्यास राख्दाखेरि बेटर नै हुन्छ, तर बजार घटिरहेको छ, घटे पनि लिक्विडिटी लिएर बजार फेरि फर्किन्छ। अब यत्रो दिन घटिसकेपछि त हामी वेट गर्न पनि सिक्नुपर्छ, बजारमा केही धैर्यता पनि चाहिन्छ। बजार बियरिस ट्रेन्डमा गइसकेको छैन, केही समय लाग्ला फर्किन, तर बजार पक्कै फर्किन्छ। धेरै प्यानिक हुनुभन्दा पनि अब पर्खर हेरेको अवस्थामा बस्दा हुन्छ। जसरी हिजोको क्यान्डल बनेको छ, भोल्युम घट्दो क्रममा केही ग्रिन क्यान्डल बन्छ भने त्यो बेला चाहिँ अलिकति 20, 30, 40% भनौँ न, अब आफूलाई कति चाहिन्छ त्यो हिसाबको क्यास म्यानेज गरेर बस्न सक्नुहुन्छ। तर 100% नै सेयर बिक्री गरेर पोर्टफोलियो खाली गर्ने बेला चाहिँ अहिले होइन, घटिसकेको छ बजार। अब चाहिँ बजार 2-4 दिन होला, मलाई लाग्छ अब भोलि पर्सि पनि केही चाहिँ बजारमा करेक्सनको सम्भावना देखिन्छ होइन, करेक्सन अथवा साइडवेज। अब भोलि बुधबारको दिन छ, पर्सि अब साताको अन्तिम कारोबार दिन बिहिबार होइन, सेटलमेन्ट पनि हुनसक्छ। त्यो हिसाबले चाहिँ बजारमा केही करेक्सनको सम्भावना देखिन्छ। यो हप्ता करेक्सनमै जाला होइन, त्यसपछि चाहिँ अब अर्को नेक्स्ट विक चाहिँ बजारमा केही ब्याङ्कले पनि मुभ लिन सक्छ। अब बिस्तारै ब्याङ्कमा मुभ आयो भने त्यसपछि चाहिँ बजार माथि जाने सम्भावना चाहिँ देखिन्छ। होइन भने हाई क्याप नचलेसम्म चाहिँ बजार माथि जाने सम्भावना छैन। आज माइक्रो फाइनेन्स चल्यो, अब बजार यदि साइडवेज भयो, भोल्युम घट्यो भने यस्तै लो क्यापहरूमा मुभ आउन सक्छ। अब लो क्याप हाइड्रो अनि लो क्याप यता माइक्रो फाइनेन्स, त्यसपछि लो क्याप फाइनेन्स, यिनै स्टकहरूमा केही मुभ आउन सक्छ। तर त्यसले चाहिँ बजारलाई माथि लाँदैन कि अब एक दुईवटा स्टक, दुई चारवटा स्टक बढ्ने हो होइन, त्यसले चाहिँ बजार माथि लान सहयोग गर्दैन। त्यसको लागि चाहिँ हाई क्याप स्टकहरू नै चल्नुपर्ने हुन्छ। हाई क्याप चल्नको लागि अब बिस्तारै ब्याङ्कले सपोर्ट गर्दैछ होइन। अब बजारमा रिपोर्टहरू आउने बेला भइरहेको छ, फोर्थ क्वार्टर रिपोर्ट, त्यो आधारमा पनि ब्याङ्कले आफ्नो मूल्य निर्धारण गर्छ होइन। त्यो हिसाबले चाहिँ ब्याङ्क बढ्न सुरु गरेपछि बजार बिस्तारै माथि जाला। ब्याङ्कतिर मुभ आयो भने चाहिँ बल्ल लिक्विडिटी फुलफिल गर्ने केही बजार अझै पनि तल आएर अनि लिक्विडिटी लिएर बजार माथि फर्किने सम्भावना देखिन्छ। अहिले तत्कालको लागि योभन्दा अरू विश्लेषण गर्नुपर्ने केही पनि देखिँदैन है। इन्डिकेटर हेर्न आवश्यक पनि छैन है। अब बजारको सिनारियो केही सेन्टिमेन्ट नेगेटिभ नै छ। अब एउटा सपोर्ट नियरमा आएर बसिरहेको छ होइन। अब हिजोको आजको क्यान्डल हेर्दाखेरि चाहिँ केही सपोर्ट नियरमै आइपुगेको छ, देखिरहेको छ, तर इन्टरडेमै भए पनि केही तल आएर बजारले लिक्विडिटी लिएर माथि जान सक्ने सम्भावना चाहिँ देखिन्छ। अन्तिममा भोल्युमसहित बेरिस क्यान्डल बनेको छ, अझै पनि विश्वास गर्ने आधार चाहिँ देखिएको छैन। आजको चारवटै क्यान्डलमा केही सेलिङ देखिन्छ, थर्ड क्यान्डलमा मात्रै अलिकति ग्रिन देखिएको छ, तर भोल्युम छैन, क्यान्डल पनि राम्रो बनेको छैन। त्यो हिसाबले चाहिँ बजारमा भनिसकेँ मैले, लिक्विडिटी अझै पनि पुगेको छैन। यो भोल्युममा चाहिँ बजार माथि जाने सम्भावना कमै देखिन्छ। सानोतिनो यही भोल्युममा बजार फर्कियो भने पनि सानोतिनो पुल ब्याक हुनेछ, त्यो चाहिँ केही रिस्क म्यानेजमेन्टको लागि अवसर हुन सक्छ। बजार स्ट्रङली माथि जानको लागि बजारमा स्ट्रङ नै भोल्युम आउनुपर्छ, चाहे त्यो सेलिङ होस् चाहे त्यो बाइङको होस् होइन। स्ट्रङ भोल्युम आएर अनि बजारमा केही किताहरू अकुमुलेसन हुनु पर्यो, केही किताहरू बाहिर जानु पर्यो, कसैले बेच्नु पर्यो होइन, रिटेलरको किताहरू निस्किनु पर्यो, स्टप लस हिट हुन्छ, त्यहाँनिर रिटेलरको किताहरू यतातिर बिक्री हुन्छ अनि गएर स्मार्ट मनी इन्स्टिट्युसनल इन्भेस्टरहरूले किता अकुमुलेसन गर्छ, त्यसपछि न बजार माथि जाने हो। त्यो कारणले गर्दा बजारमा अहिलेको अवस्था हेर्दाखेरि चाहिँ अझै पनि बजार ढुक्कसँग लगानी गर्ने वातावरण चाहिँ बनेको छैन। मेन कुरा हामीले चाहिँ यो 2930 को एरियालाई ब्रेकआउट दियो भने त्यसपछि मात्र नै हामी स्ट्रङली इन्ट्रीको लागि हेर्न सक्छौँ। एक दिन बजार बढ्दैमा हतारिएर चाहिँ नकिन्दा बेटर हुन्छ। मेरो कन्क्लुजन चाहिँ यही नै हो, अरू चाहिँ यसमा आज केही पनि हेर्नुपर्ने आवश्यकता चाहिँ देखिँदैन। यतातिर फिबोनाचीलाई जुन 38% को सपोर्टलाई रेस्पेक्ट गर्दै बजार फर्कियो भन्ने कुराहरू भएको थियो। हिजो बजार फर्किए पनि अब रेस्पेक्ट त गर्यो होइन, तर बजारले चाहिँ अझै पनि मानिरहेको छैन, बजार तल आउने सम्भावना देखिन्छ। मलाई लाग्छ यो स्ट्रङली नै बजार तल झरिरहेको छ, बजारले 61%लाई रेस्पेक्ट गर्छ जस्तो लागिरहेको छ मलाई। यदि बजारले 61%लाई रेस्पेक्ट गरेर माथि फर्कियो, जुन चाहिँ 2750-60 को लेभल छ, यो एरियालाई रेस्पेक्ट गरेर माथि फर्कियो भने बजार स्ट्रङली माथि जान्छ। फेरि फर्किएर यो एरियामा नआउन पनि सक्छ होइन, 2750-60 को एरिया फेरि नआउन सक्छ तत्कालको लागि। तर चाहिँ यो एरियासम्म नआइकन बजार फर्कियो भने फेरि पनि बजारमा करेक्सनको सम्भावना चाहिँ देखिन्छ। मैले हेर्दाखेरि चाहिँ त्यस्तो देखेको छु। हेरौँ बजारले कस्तो रियाक्सन देखाउँछ। आखिरी हाम्रो अनुमान मात्रै हो, बजार त जुन बाटो जान्छ हामी त्यसैको पछि पछि नै जानुपर्ने हुन्छ। समग्रमा मेरो अनुमान, मेरो विश्लेषण चाहिँ यही नै हो नेप्सेको बारेमा। अब चाहिँ मैले हिजोको भिडियोमा हजुरहरूले गर्नुभएको कमेन्टलाई लिन्छु। गणेशले म्याम डिएलबिएस कतिसम्म तल आउला भन्नुभएको छ। हिजोको भिडियो मैले हिजो चार्टहरू अपडेट नभएको हुनाले चाहिँ कतिपय कति स्टकहरू दुई चारवटा स्टकहरू के कमेन्टहरू चाहिँ बाँकी नै थियो। आज चाहिँ त्यो कमेन्टलाई लिएँ मैले। अब आज माइक्रो फाइनेन्समा केही मुभ लिइहाल्यो होइन। हिजो हजुरले अब सोध्नु भएको थियो, यसको बटम लगभग यतैतिर देखिन्थ्यो। आज चाहिँ त्यही एरियाबाट माइक्रो फाइनेन्समा लो क्याप माइक्रो फाइनेन्समा चाहिँ राम्रै मुभ देखिएको छ, केही फर्किने प्रयास गरेको छ। अब भोलिको मुभमेन्ट हेर्नु, वेट गर्नुभयो भने चाहिँ लगभग 1670तिर चाहिँ एउटा रेजिस्टेन्स देखिन्छ। यो एरियातिर चाहिँ हजुरले रियाक्सन कस्तो गर्छ त्यो हेर्न सक्नुहुन्छ है। लो क्याप स्टक हो यो डिएलबिएस चाहिँ, जम्मा 4,26,000 किता छ। यतातिर चाहिँ फन्डामेन्टली त्यस्तो राम्रो छैन। अब फोर्थ क्वार्टर रिपोर्ट कस्तो आउँछ, अहिलेको हेर्दाखेरि चाहिँ ठिकै छ होइन। डिपिएस माइनसमै छ, एनपिएल पनि अलिकति हाई देखिन्छ, त्यति फन्डामेन्टली सपोर्टिभ छैन, तर लो क्याप स्टक हो, बटममै छ। अब यो स्टकहरूमा चाहिँ केही मुभ आउने सम्भावना चाहिँ देखिन्छ। रिस्क लिनको लागि केही स्विङ लोमा आजको बटम लो भनौँ न, क्यान्डलको लो लगभग 1500 बिलो भोलि स्विङ लोमा आउँछ भने अझै पनि रिस्क लिन मिल्छ। तर अहिले हतारिएर इन्ट्री लिने बेला चाहिँ स्टकमा भएको छैन। भएको स्टक होल्ड गर्ने, प्रोफिट भएकोमा बेच्दै जाने होइन, र इन्ट्री लिनको लागि केही तल्लो लेभलमा भएका स्टकहरूतिर हेर्न सक्नुहुन्छ। अहिले अब आत्तिएर भोलिको दिनमा फेरि माथि माथि गएर बाई गर्ने बेला चाहिँ अलि भएको छैन है। हरि खनाल सरले म्याम वरुण कतिसम्म झर्छ होला भन्नुभएको रहेछ। वरुणले पनि लगभग सपोर्ट बनाएको जस्तो चाहिँ देखिन्छ है। अब लगभग यतैतिर सपोर्ट छ यसको, यहीँबाट तल झर्दैन कि भन्ने अनुमान हो। अब भन्न सकिँदैन, बजार घटिरहेको छ होइन। 360 बिलो तल आयो भने चाहिँ अब 340सम्म आउन सक्ने सम्भावना पनि देखिन्छ। नआउला भन्न सकिँदैन होइन, स्ट्रङ डिमान्ड जोन यतातिर छ। अब आज केही फर्किन खोजेको चाहिँ छ, 8 अङ्कको गिरावट होइन, 340 भन्दा तल चाहिँ आउँदैन है। यसको सपोर्ट चाहिँ 340तिर देखिन्छ।
आरबी ब्लग सरले जिबिएलबिएसको हेरिदिनु पर्यो म्याम, 905को डब्लुएसिसी छ भन्नुभएको रहेछ। हजुरको हिजो लाइभमा पनि कुराकानी भएको थियो कि क्यारे जस्तो लागिरहेको छ मलाई। हजुरले चाहिँ कुन चाहिँ भन्नुभयो? जिबिएलबिएस होइन, जिबिएलबिएसको अब लो प्राइसवाला चाहिँ आज चलेको छैन होइन, हाई प्राइसवाला भनौँ अथवा लो क्यापवाला मात्रै चलेको छ, लो प्राइसवाला चलेको छैन। अब यसले पनि लगभग सपोर्ट यतितिर बनाएको हो कि जस्तो चाहिँ देखिन्छ। आज पनि 11 अङ्कको गिरावट रहेछ, केही फर्किने प्रयास गरेको छ। सपोर्ट यतैतिर होला, योभन्दा तल आयो भने त 800को नजिक पनि नआउला भन्न चाहिँ सकिँदैन। अहिले वेट एन्ड सीको अवस्थामा छ जिबिएलबिएस है। अहिले बाई सेल केही पनि डिसिजन गर्न मिल्ने अवस्थामा चाहिँ देखिँदैन। सार्थो धन सरले म्याम नमस्कार, फाइनान्सको सपोर्ट बाई गर्न मिल्ने दुईवटा स्टक कुन होला म्याम भन्नुभएको छ। अब फाइनान्समा त अहिले जुन स्टक बाई गर्दा पनि हुन्छ जस्तो देखिन्छ है। फाइनान्समा अब झरिरहेको छ, फाइनान्स पनि अझै केही तल झर्छ कि जस्तो सम्भावना चाहिँ देखिन्छ। लगभग यो एरियातिर 2500को नियरतिर चाहिँ फाइनान्स आउन सक्छ। अहिले इन्ट्री गर्दा हतारिएर इन्ट्री नगर्नु है, यतातिर सपोर्ट छ, झरिरहेको छ, हुन त भोल्युम ड्राई हुँदै गइरहेको छ, तैपनि एकचोटि अब सर तल अझै पनि आउला, 2500को नजिकतिर आउने सम्भावना चाहिँ देखिन्छ। यसमा चाहिँ हजुरले बाई गर्न मिल्ने स्टकहरू त घटिरहेको छन् होइन। अब बिएफसी एउटा अलिकति तल्लो रेन्जमा पाउनुहुन्छ भने केही तलतिर 500को नजिकतिर एउटा बिएफसी पनि हेर्न सक्नुहुन्छ। फन्डामेन्टली राम्रो छैन तर जस्ट ट्रेडको लागि आरएलएफएल हेर्न सक्नुहुन्छ, 480देखि यो 500 बिलो हजुरले चाहिँ यसलाई पनि हेर्न सक्नुहुन्छ। राम्रो मध्येबाट एउटा एमपिएफएल छ अनि गएर एसआइएफसी, अब यिनी स्टकहरूमध्ये चाहिँ हजुरले कुनै हेर्न सक्नुहुन्छ। राम्रो मध्येबाट एमपिएफएल पनि ठिकै छ, इन्भर्टेड ह्यामर क्यान्डल छ आजको, राम्रै सेन्टिमेन्ट बनाउला जस्तो देखिन्छ। अर्को चाहिँ एसआइएफसी है, अब यिनी चाहिँ राम्रो मध्येबाट हजुरले चाहिँ हेर्न सक्नुहुन्छ। यो झरिरहेको छ, यसको पनि लगभग 500 हो बाई रेन्ज भनेको, 500देखि 510को एरिया एसआइएफसीको। एसआइएफसी एमपिएफएल मध्ये कुनै एउटा राम्रो मध्येबाट हजुरले बिएफसी र आरएलएफएल मध्येबाट कुनै एउटा त्यसरी चाहिँ हजुरले हेर्न सक्नुहुन्छ है। भूपेश सरले चाहिँ ग्रेट एनालाइसिस म्याम भन्नुभएको छ, thank you sir हजुरलाई। एसकेबिबिएल, सिबिबिएल, एनएसडिएल बाई गरियो म्याम, कस्तो होला एनालाइसिस गरिदिनु। ठिकै छ, बाई गरिसक्नु भएको छ होइन, सस्तो स्टक माइक्रो फाइनान्समा राम्रै छ, लो क्यापमा केही मुभ आयो, अब आज 8 अङ्क घटेको छ होइन, सपोर्ट यतैतिर छ यसको चाहिँ लगभग 870तिर, अहिले 906मा छ। अब मार्केट घटिरहेको छ, प्यानिक नहुनु, पछि फेरि फर्किन्छ, केही छैन, राम्रै स्टकहरू हो होइन। यिनीहरू चाहिँ फन्डामेन्टली पनि राम्रै छ। 36को डिपिएस छ एसकेबिबिएलमा, एनपिएल पनि अब 3 बिलोको देखिन्छ होइन। फोर्थ क्वार्टर रिपोर्ट कस्तो आउँछ, यदि अब 15%को क्याप हट्यो भने चाहिँ राम्रै मुभ आउन सक्ने सम्भावना छ। एसकेबिबिएल, सिबिबिएल पनि राम्रो स्टक हो, यसको पनि अब अहिले यो रेन्जमा लिनु भएको छ, त्यस्तो डराउनु परेन, केही तल अब 1000सम्म आउन सक्छ। अब अलिकति पार्सियल्ली लिनुभएको भए हुन्थ्यो होइन, 1000सम्म आयो भने फेरि पनि इन्ट्री लिन मिल्छ। अब यसको सिनारियो चाहिँ केही अब पर्खर हेरेकै अवस्थामा देखिएको छ, तर आज बजार घट्दा पनि जम्मा 1 अङ्कको गिरावट देखिन्छ। यो स्टकमा पनि त्यस्तो ठुलो पहिरो नजाला होइन। अर्को एनएसडिएल, यो पनि हाइड्रोमा राम्रो स्टक हो है, 722मा छ, यता 17को इपिएस, 120को नेटवर्थ छ, अनि गएर यो लो क्याप पनि 38 लाख किता है। अब रुरु, एनएसडिएल अनि गएर साहस, यिनी स्टकहरू भनेका अलिकति 25सम्म राख्न मिल्ने स्टक हुन्, एमइएन होइन। यिनी स्टकमा चाहिँ अब हजुरले रिस्क लिनु भएको छ, ठिकै छ। यस्तो स्टकहरू चाहिँ मिड टर्म लङ टर्मको लागि पनि राख्न सकिन्छ, बोनस दिने क्यापासिटी पनि राम्रो छ, त्यो कारणले गर्दा यिनी स्टकहरूमा चाहिँ डराउनु पर्दैन, ठिक छ। क्विक फिक्स सरले चाहिँ प्योर र ओएमपिएल हेरिदिनुहोस् न भन्नुभएको छ। के हेर्नु सर, यो साइडवेज स्टकहरूको केही हेर्ने जस्तै छैन, अहिले साइडवेज छ होइन, यति बेला प्योरमा पनि केही मुभमेन्ट छैन अहिले, नो बाई नो सेल, केही गर्न मिल्ने अवस्था छैन है। अब यतातिर ब्रोकर होल्डिङ मात्रै हेरौँ कुन कुनको, अब यिनीमा त के हेर्न सकिन्छ र है, हिस्ट्री छैन, अब चार्टमा पनि केही देखिँदैन, साइडवेज मात्रै देखिन्छ। त्यो कारणले गर्दा अब कुनै कसले अकुमुलेसन गरेको छ त्यो हेर्दा हुन्छ। 42 नम्बर ब्रोकरले आज 3000 किता उठाएछ भने यतातिर चाहिँ 58ले 1900 किता, एकको 1800 किता छ। अब चाहिँ के सेलिङ सकिँदैछ कि यिनीहरूमा भन्ने चाहिँ देखिएको छ, तर अब अकुमुलेसन कहिलेसम्म हुन्छ भन्ने कुरा हो। 62को 4000 किता विकलीमा, यता 58ले चाहिँ 5000 किता दिइरहेछ। अब विकलीमा चाहिँ अलिकति सेलिङ छ र आजबाट, हिजो आजबाट चाहिँ केही सेलिङ सकिएको हो कि भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। बिस्तारै माथि जाला। यी स्टकहरू त अहिले तत्कालको लागि केही पनि गर्न मिल्दैन है, पर्खिने वेट एन्ड सीमै हो यो स्टकहरूमा। ओएमपिएल चाहिँ 68को रहेछ अनि 49 42 40को रहेछ, 5000 3000 2000 किता भने यतातिर चाहिँ 26 21 44को रहेछ, 3000 1000 1900 अनि 1300 किता। अब यसमा पनि लगभग अब सप्लाई सकिन्छ कि भन्ने चाहिँ देखिएको छ ओएमपिएलमा पनि। आजको हेर्दाखेरि पनि अब अलिकति सेलिङ नै, आज चाहिँ सेलिङ नै ज्यादा देखिएको छ, तर ब्रोकरहरू यहाँनिर लसमै छन् होइन, किताहरू त्यस्तो ठुलो अकुमुलेसन भएको पनि छैन, साइडवेज छ। त्यो कारणले गर्दा यिनी स्टकहरूमा अहिले वेट एन्ड सीको अवस्था देखिन्छ सर है। नागेन्द्र सरले म्याम आइसिएफसी इन्भेस्टमेन्टको लागि कस्तो हुन्छ अहिलेको टाइममा भन्नुभएको छ। आइसिएफसी अहिले चाहिँ पर्खनु सर, 640तिर आउँछ होला। यो चाहिँ फन्डामेन्टली चाहिँ केही राम्रो स्टक हो, तर अब फाइनेन्समा खासै इन्भेस्टमेन्ट नै गर्ने स्टकहरू त त्यस्तो छैनन् है। अब यो रेन्जमा हजुरले चाहिँ अरू स्टकहरूमै लगानी गर्नुभयो यो पैसा भने चाहिँ हजुरले योभन्दा केही धेरै बोनस पाउन सक्नुहुन्छ। फोर्थ क्वार्टर रिपोर्ट हेर्नुपर्छ, फन्डामेन्टली केही राम्रो छ। एनपिएल 2 को रहेछ होइन, नेटवर्थ 171, डिपिएस 7 को, इपिएस 21 को छ। फोर्थ क्वार्टर रिपोर्ट कस्तो आउँछ त्यो हेरेर हुन्छ। अब लङ टर्मको लागि भन्दा पनि केही पोजिसनल ट्रेड 3 देखि 6 महिनासम्म राख्न सक्नुभयो अथवा 1 वर्षसम्म राख्ने। अब त्यसपछि चाहिँ हजुरले क्यापिटल गेन अथवा अब बोनसको सिजन होइन, त्यो हेरेर चाहिँ आफूलाई अब भनौँ न प्रोफिट भएपछि बेच्ने तरिकाले चाहिँ हेर्न सक्नुहुन्छ। तर इन्ट्रीको लागि 640 नियर वेट गर्नुहोला। पूर्ण सरले नमस्ते सिस्टर, हजुरको भिडियो डेली हेर्छु, गुड एनालाइसिस भन्नुभएको छ। Thank you so much sir हजुरलाई। कृष्ण तिमेल सिन्हा सरले चाहिँ राम्रो एनालाइसिस हजुरको हेर्दैछु भन्नुभएको छ। Thank you so much sir हजुरलाई हृदयदेखि नै सम्मान व्यक्त गरेँ हजुरहरूलाई जो मलाई फलो गर्नुभएको छ, डेली हेर्नुहुन्छ सुन्नुहुन्छ होइन, हजुरहरूको लागि चाहिँ अब धन्यवाद भन्दा अरू भन्ने शब्द छैनन्। एकदमै हृदयदेखि नै नमन व्यक्त गरेँ। रविन्द्र सरले मैले एमइएन सपोर्ट जानेमा आएको भएर, सपोर्ट जोनमा आएको भएर 630मा लिएँ म्याम, होल्ड गर्दा होला कि एकाउन्टमा आएपछि बेच्ने भन्नुभएको छ। एमइएन त अहिले नबेच्नु सर है, अब यिनीहरू त घट्नु घटिसकेका छन्, अब धेरै नघट्ला। आज पनि जम्मा 2 रुपियाँ मात्रै घट्यो, अब लगभग सपोर्ट नियर आइसकेका छन् होइन यिनी स्टकहरू। आज पनि ठ्याक्कै सपोर्टमै क्लोजिङ दिएको छ, यहाँनिर सपोर्ट छ। केही तल आयो भने पनि 614, 10 रुपियाँ 20 रुपियाँ 600 नियर आउन सक्छ। धेरै नै आयो भने यतिमा चाहिँ प्यानिक हुने होइन। फन्डामेन्टली राम्रो छ, 2 करोड 60 लाख किता र यतातिर 23 को डिपिएस छ, अनि गएर नेटवर्थ 145, राम्रो स्टक छ है। अब यो लगभग 800-900 हजारको पेरिफेरीमा पुग्न सक्ने सम्भावना भएको स्टक हो। यो स्टकमा प्यानिक हुनु पर्दैन, होल्ड गर्नु। हजुरको भिडियोको नियमित भ्युवर फ्रम साउथ कोरिया भन्नुभएको छ Rabindra sir. Thank you so much sir, हजुरलाई पनि हृदयदेखि नै सम्मान व्यक्त गर्छु। डेली मलाई हेर्नुहुन्छ, सुन्नुहुन्छ, फलो गर्नुहुन्छ, हृदयदेखि नै धन्यवाद भन्न चाहेँ। विशाल सरले एमबिएल अकुमुलेसन एन्ड डिस्ट्रिब्युसन हेरिदिनु न म्याम भन्नुभएको छ। एमबिएलमा त अहिले अकुमुलेसन नै छ सर है यति बेला। एमबिएलको केही मोमेन्ट अब बन्ला जस्तो पनि देखिन्छ। अब आजको क्यान्डल चाहिँ एकदमै अब यो अप ट्रेन्डमा मान्ने हो भने त सुटिङ स्टार देखिन्छ होइन, स्ट्रङली सेलर छन् भन्ने देखियो। तर चाहिँ ब्याङ्कहरूमा त्यस्तो मुभ चाहिँ ठुलो आएकै छैन, त्यो कारणले गर्दाखेरि ब्याङ्कहरू त अब केही पोजिटिभ नै हुनुपर्ने हो होइन। अब बिस्तारै रिपोर्टहरू आउने क्रम जारी हुँदैछ। अब आज मात्रै पनि 48ले 1,18,000 किता अकुमुलेसन गरेछ भने यता 6 र 17ले चाहिँ 1,05,000, यता 79,000 किता चाहिँ यता उठाइरहेको छ। लगभग बाइसेलको अवस्था अहिले हेर्दा उस्तै उस्तै देखिन्छ, तर 48 नम्बर ब्रोकरले चाहिँ अलिकति क्वान्टिटीमा उठाउन सुरु गरेको देखिएको छ। आज हेर्दाखेरि चाहिँ विकली हेर्दाखेरि पनि 14 र 48को रहेछ 1,33,000 अनि 1,26,000 भने यतातिर चाहिँ 1,44,000, 1,32,000। अब अहिले विकलीमा चाहिँ यिनीहरूमा सेलिङ नै देखिएको छ, त्यो कारणले पनि अब साइडवेज भइरहेको छन् होइन। तर आजको अब हिजो आज अब भनौँ न पछिल्लो समय हेर्दाखेरि चाहिँ केही अकुमुलेसन सुरु भएको छ भन्ने चाहिँ देखिन्छ। बिस्तारै ब्याङ्कहरूमा मुभ आउला, यो स्टकमा पनि त्यस्तो डराउनु पर्दैन, बढेको छैन, एउटा केही स्विङ लियो करेक्सन, त्यसपछि अब माथि जाने प्रयास गर्दैछ। आइहाल्यो भने पनि यही 240 नियर आउने हो, 250 नियर भनौँ न, 40 पनि नआउला। अथवा आयो भने पनि यतातिर रिएट पनि गर्दा हुन्छ। कति छ 10-15 रुपियाँ ब्याङ्कमा त घट्दाखेरि चाहिँ त्यस्तो धेरै यो पनि कति दिन लगाएर घट्ला होइन, घटिहाल्यो भने पनि, तर यति धेरै तल आउँदैन जस्तो लाग्छ मलाई। लगभग 255 250 भन्दा तल आउँदैन। यो एरियामा चाहिँ यसमासँग चाहिँ डराउनु पर्दैन है। अब लो क्याप पनि देखिन्छ, जम्मा 5 करोड 69 लाख किता छ र फन्डामेन्टली पनि राम्रो छ। यसको फोर्थ क्वार्टर रिपोर्ट आइसकेको छ, आज अपडेट भएको छ। एनपिएल 4 बिलोको छ, 163को नेटवर्थ, डिपिएस 9को रहेछ, अनि गएर इपिएस 17को छ। डिपिएस 9ले त 5-6% मात्रै बोनस दिने क्यापासिटी देखिन्छ होइन। तर चाहिँ अब यो मूल्यमा चाहिँ ब्याङ्कहरू अब यो भनौँ न क्यापिटल गेनकै लागि पनि लिँदाखेरि पनि पछि चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ मलाई। ब्याङ्कमा पछि मुभ आएर नै अब स्ट्रङ बुल स्ट्रेन्डमा जाने हो, त्यो हिसाबले चाहिँ यो रेन्जमा ब्याङ्कहरूसँग चाहिँ डराउनु पर्दैन।
योगेन्द्र सरले एचडिएल बाइङ पोइन्ट भन्नुभएको छ। एचडिएल बाइङ पोइन्ट 1300 नियर है सर। यो 1300को एरियातिर चाहिँ एचडिएल बाईको लागि हेर्न सक्नुहुन्छ। अहिले झरिरहेको छ। लगभग यसको बाई भनेको लगभग 1280देखि 1300को एरिया चाहिँ वेट गर्दा बेटर हुन्छ। यतातिर हेर्नुहोला। मैले प्रफिट बुक गर्नु होला एकचोटि भनिरहेको थिएँ यहाँनिर, कतिले बुक गर्नुभयो, कति होल्डमै हुनुहुन्छ है। अब बुक गर्नेहरूलाई राम्रै भइहाल्यो। युनिक भिडियो सर, एनएमआइसी र ओएमपिएलको पनि अपडेट दिनु पर्यो। मैले हेरिसकेँ सर है, एनएमआइसी ओएमपिएल हेरिसकेँ, एनएमआइसीको हेरौँ है त। केही छैन सर अपडेट, हजुरले सोधिरहनुहुन्छ ठिक छ, तर अब घट्न पनि अङ्कमा त 30 अङ्क देखिन्छ, तर यहाँ चाहिँ धेरै घटेको चाहिँ होइन है। अब एनएमआइसी त माथि जाला भन्दा तलतिर आइरहेको छ। अब हजुरहरूले यो धेरै लस छैन भने चाहिँ 50% निस्किँदा पनि हुने स्टक देखियो होइन। अहिले तत्कालको लागि त अब यसमा पनि अकुमुलेसन हुन जरुरी छ होइन। अब अकुमुलेसनमा पनि त्यस्तो छैन यो अहिलेसम्म। हेर्नु त एडीमा पनि अब डिस्ट्रिब्युसनै देखिरहेको छ, केही यहाँ हुन्छ कि जस्तो थियो, फेरि डिस्ट्रिब्युसन छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब यिनी स्टकहरूमा अहिले तत्काल मुभमेन्ट आउला या नआउला भन्न सकिने अवस्था नै देखिँदैन सर है। एनएमआइसी आजको हेऱ्यो भने आज पनि छैन भने त 56 जम्मा 495 किता उठाइरहँदाखेरि यहाँनिर 682 किता गइरहेको छ। एकदमै साइडेड छ क्या, यसमा चाहिँ खासै कारोबार नै छैन भन्दा पनि हुन्छ। जो आत्तिनु भएको छ, प्यानिक हुनुहुन्छ, उहाँहरूले बेच्नु भएको छ, तर चाहिँ किता अकुमुलेसन छैन, एकदमै स्ट्रङ साइडेड ट्रेन्डमा छ। यो टिटिएलको के गर्दा होला भन्नुभएको थियो। टिटिएल अब आजको स्विङमा चाहिँ अब हिजो जो जसले बेच्नु भएन, नबेच्नु भएकोले अब आज पनि बेच्नु भयो हुन्छ भनेको थिएँ मैले। अब बेच्नु भएको छैन भने अब ठिकै छ, हेर्दै जानु, बजारको मुभमेन्ट केही माथि पनि पछि फेरि फर्केला, तर केही समय अब साइडवेज हुनसक्छ। Suraj Giri sir, KBL analysis target sister भन्नुभएको छ। केबिएलको त अहिले टार्गेट नै भन्दा पनि यसको त बाई रेन्जतिर आउँदैछ है। अब 210 नियर, 210 बिलो यसको चाहिँ बाई रेन्ज भनेको यतातिर देखिन्छ है। अब यसको चाहिँ 200देखि 210 बिलो चाहिँ यो बाई रेन्जमा छ। अब किन्ने एरियातिर आइरहेको छ 240, अनि गएर यसको टार्गेट चाहिँ 240 अनि 270को टार्गेट राख्न सकिन्छ है सर्ट टर्ममा भनौँ न केही समयमा चाहिँ। तर बाई रेन्जतिर आउँदैछ 210 बिलो हेर्नु होला यसलाई बाईको लागि, हुनेले अब रिएड पनि गर्न सक्नुहुन्छ। यसको पनि फोर्थ क्वार्टर रिपोर्ट अहिलेसम्म आइसकेको छैन, तर अहिलेसम्मको रिपोर्ट हेर्दा त केही अब कमजोरै देखिन्छ। हेरौँ फोर्थ क्वार्टर रिपोर्ट कस्तो आउँछ। तर चाहिँ 200को रेन्जतिर 210 बिलो चाहिँ फेरि पनि रिएड गर्न मिल्छ ब्याङ्कहरूमा। यो केबिएल चाहिँ हजुरले बाई जोन हेर्दै हुनुहुन्छ भने 210 बिलो हेर्नु होला। पिआरआइएनको भनिदिनु न सिस्टर भन्नुभएको छ। पिआरआइएन पनि ठिकै छ सर है। अब यसको पनि 18% बोनस थियो कि क्यारे होइन पिआरआइएनको। अब यो केही घटिरहेको छ, सेन्टिमेन्ट त नेगेटिभ छ, 760तिर आउँछ कि जस्तो सम्भावना देखियो। अब यतातिर रिएड गर्ने कि चाहिँ अब सेन्टिमेन्ट त नेगेटिभ नै छ, इन्सुरेन्सहरूमा त एकदमै नेगेटिभिटी बढिरहेको छ होइन। अब इन्सुरेन्स तत्काल माथि जाने सम्भावना पनि देखिएको छैन, केही सिनारियो पनि देखिएको छैन, तर राम्रो स्टक हो यो चाहिँ है। अब होल्ड गर्न सक्ने हो भने यसको बोनसहरू 18%को लिँदाखेरि पनि राम्रै हुन्छ। लो क्यापमा पनि हो, 70 लाख किता छ र यसको पछि राइट पनि आउनेवाला छ। 234को नेटवर्थ अनि गरी इपिएस 18कै देखिन्छ अहिले पनि। राम्रो स्टक छ। अब यसमा प्यानिक हुनुभन्दा होल्ड गर्दा नै बेटर हुने जस्तो देख्छु मैले। 750देखि 60को एरियातिर हजुरले फेरि पनि रिएड गर्दा पनि हुन्छ, होइन भने अब यसलाई होल्ड गरेर पछि बोनस खाने अथवा राइट सेयर लिने गर्दाखेरि पनि यो स्टकमा चाहिँ त्यस्तो लस हुँदैन जस्तो देख्छु है मैले। अपीको टार्गेट र स्टप लस, अपी अहिलेको लागि होइन, मिड टर्मको लागि राख्नु होला भनिरहेको छु मैले। अपी लिन मिल्छ, तर 290तिर चाहिँ यसको सपोर्ट देखियो, केही तलतिर 290को एरियातिर हेर्नु होला अपी चाहिँ। स्टप लस हजुरले राख्नुहुन्छ भने यही 270 बिलो क्लोजिङ दिन्छ भने स्टप लस राख्न सक्नुहुन्छ होइन, अथवा 260लाई नै राख्दा पनि हुन्छ, किनभने यो स्टकहरू बढेको छैन। अब यो स्टप लस गर्नुभन्दा पनि एभरेज गर्ने स्टकहरू पनि पछिको लागि राम्रो हुन्छ, अहिले तत्कालको लागि भन्दा पनि। 6 करोड किता छ र फन्डामेन्टली पनि 109को नेटवर्थ, इपिएस प्लस 7को छ, अलिकति हाई क्याप स्टक होइन। अहिले तत्कालको लागि चाहिँ मुभ नआउला, तर पछिल्लो समय चाहिँ अब यस्तै स्टकहरू नै चल्छन्। यो स्टप लसै गर्नुभन्दा पनि अब यसमा चाहिँ एभरेज गर्दा पनि बेटर हुन्छ होइन। अब स्टप लस नै गर्छु भन्नुहुन्छ भने चाहिँ अब हजुरले 280 बिलो क्लोजिङ दिन्छ भने स्टप लस गर्नुभयो हुन्छ सर्ट टर्ममा चाहिँ है। टार्गेट त यसको त अलिकति माथि नै राख्न सक्नुहुन्छ, 340 अनि 400तिरको टार्गेट चाहिँ हजुरले राख्न सक्नुहुन्छ मिड टर्मसम्म।
दुर्गा सरले नमस्ते हजुर, युआइएलको बोनस सेयर कहिले किन खातामा आएको छैन कि टाइम नभएको भन्नुहुन्छ। अब यिनीहरूको चाहिँ अब कम्पनीको भनौँ न पोलिसी नियम, अब उनीहरूको काम कहिले सकिन्छ त्यो अनुसार हुन्छ, खातामा आउँछ, अब टेन्सन नगर्नु न। यसको चाहिँ अब बोनस पनि आफैले नै दिन्छ होइन, त्यस्तो ट्याक्स तिर्नु सरी ट्याक्स चाहिँ तिर्नुपर्ने भन्ने छैन। त्यो भएको हुनाले चाहिँ उनीहरूले अब समय भएपछि आफैहरूले अब राखिदिन्छन्, त्यसको लागि चाहिँ टेन्सन गर्नु पर्दैन। यसको चाहिँ क्यास 0.53 छ होइन, यसको चाहिँ क्यास ट्याक्स उनीहरूले नै तिर्छन् अनि हजुरको खातामा चाहिँ आउँछ, टेन्सन गर्नु पर्दैन सर है। सरोज सरले चाहिँ म्याम मेरो सिजिएच 1110को बाई थियो, अब के गर्दा ठिक होला भन्नुभएको रहेछ। सिजिएच त अब 995 आइसकेछ, 960 अब सपोर्ट देखियो नजिकको चाहिँ है, 960तिर सम्भावना चाहिँ छ होइन, 960देखि यता 80सम्म अब यसको चाहिँ सपोर्ट यतैतिर देखिन्छ। अब 980 भन्दा तल झर्दैन कि जस्तो छ। अब अहिलेसम्म होल्ड गर्नु भएको छ भने त अब होल्ड नै गर्नु, यो 980लाई पनि ब्रेकडाउन दिन्छ भने त विचार गर्नुपर्छ, तर अलिकति मिड टर्मसम्म चाहिँ यसको पनि सम्भावना केही देखिन्छ। 980लाई ब्रेकआउट दियो भने अब हजुरको त धेरै लस छ, अब यत्रो लसमा त बेच्नुभन्दा पनि अब हजुरले अलि अगाडि नै बेच्नु पर्थ्यो, स्टप लस पनि पहिला नै हजुरको हिट भइसकेको थियो। हजुरले 1100 कतिमा बेच्नुभयो, हजुरले चाहिँ यो 1060 बिलो क्लोजिङ दिएपछि नै स्टप लस राख्नु पर्थ्यो, यहाँनिर थियो सपोर्ट है, अलिकति माथि पर्नु भएछ। अब अहिले यसलाई बेच्नुभन्दा पनि अब कहाँसम्म आउँछ आउन दिने, त्यसपछि चाहिँ रिएड गरेर पछि चाहिँ हजुरले बेच्नुपर्छ यसलाई चाहिँ है, अहिले नआत्तिनु होला। शिव सरले म्याम एलएसएल कति सेल गर्ने भन्नुभयो होला, 245को बाई छ एलएसएल। ब्याङ्कहरूको त अब रिपोर्ट पर्खिनु भयो हुन्छ है, ब्याङ्कमा केही मुभ आउला, अब अहिले हतार नगर्नु होइन, ब्याङ्कहरू तल घट्यो भने पनि टेन्सन नलिनु। 230मा सपोर्ट देखिन्छ, 230 भन्दा तल नआउला। अब त्योभन्दा तल आयो भने पनि अहिले पनि एउटा सपोर्टमै छ होइन आजको क्लोजिङ, यदि त्योभन्दा तल आयो भने रिएड गर्ने अवसर हुन्छ। यिनी सस्तो ब्याङ्कहरूमा डराउनु पर्दैन। 250तिर एउटा रेजिस्टेन्स देखिन्छ, तर मलाई लाग्छ यिनी स्टकहरू चाहिँ पछि 300, 280, 300सम्म चाहिँ टार्गेट हिट गर्न सक्छन् है। यो फन्डामेन्टली केही राम्रो पनि छ, फोर्थ क्वार्टर रिपोर्ट कस्तो आउँछ, अहिलेसम्मको इपिएस डिपिएस प्लसमै छ होइन, केही राम्रो आउला, सस्तो मूल्यमा छ, यसमा पनि डराउनु पर्दैन। शिवराज सरले म्याम मसित थोरै मात्रामा डिडिबिएल र एनएलआइसी छ, यो सेल गरेर जिबिआइएमई बाई गर्दा ठिक होला र भन्नुभएको छ। माइक्रोमा अहिले केही मुभ आउँदैछ, आउन दिनु न, डिडिबिएल नै राख्नु भयो हुन्छ अहिले चाहिँ। अब यो पनि राम्रै छ फन्डामेन्टली, 1000 बिलोको स्टक हो, केही मुभमेन्ट आउला, डिडिबिएल नै होल्ड गर्नुभयो हुन्छ। अनि एनएलआइसी भन्नुभयो कि के अरे, इन्सुरेन्समा बरु मुभमेन्ट छैन है। अब एनएलआइसी चाहिँ घटिरहेको छ, अझै पनि सम्भावना 760तिरको छ। अब यसमा चाहिँ एनएलआइसी अब कतिको छ हजुरको त्यो हेरेर एनएलआइसीबाट निस्किन्छु भन्नुहुन्छ भने यसबाट निस्किन सक्नुहुन्छ, तर डिडिबिएल चाहिँ त्यही नै होल्ड गर्नुभए पनि हुन्छ सर है। मेरो सल्लाह चाहिँ डिसिजन हजुरले आफै गर्नुहोला। गोविन्द सरले म्याम नमस्कार, मलाई तपाईँको एनालाइसिस साह्रै मनपर्छ र मिल्छ पनि भन्नुभएको रहेछ। Thank you so much sir. UMRH, UHWA, USHC, युएलबिएसएलको analysis target, यी सबै अहिले होल्ड गर्ने स्टक सर। अब युएलबिएसएलले त आज केही मुभमेन्ट बनायो होइन, युएमआरएच 800तिर बेच्नुपर्छ अहिले तत्कालको लागि, युएमआरएचमा टेन्सन नलिनु होइन, 600तिर आउँछ भने रिएड गर्ने हो। युएमआरएच फन्डामेन्टली पनि राम्रो छ, लो क्याप हो, 44 लाख किता, अनि गएर यतातिर चाहिँ 114को नेटवर्क, इपिएस 14को छ। अब धेरै स्टकहरू एनालाइसिस गर्दाखेरि चाहिँ अलिकति समय अभाव पनि हुन्छ, धेरैजनाको कमेन्ट लिनुपर्ने हुन्छ सर है। अब युएलबिएसएलमा आज केही मुभमेन्ट आयो होला, युएलबिएसएल अब यसको चाहिँ आज बढेन छ यो चाहिँ है। अब हाई प्राइसवाला स्टक छ, लो क्याप चलिरहेको थियो तर यो स्टक चलेन, 3 लाखवाला अलिकति हाई प्राइस भएको हुनाले चाहिँ नचलेको होला। यसको टार्गेट चाहिँ अब सर्ट टर्ममा फर्स्ट टार्गेट चाहिँ यतातिर 3700तिरको देखिन्छ, तर किता अकुमुलेसनमा छ। मलाई लाग्छ यो स्टक फेरि पनि 4500 5000को रेन्जमा चाहिँ पुर्याउँछन् होला, त्यो देखिरहेको छु। अब एउटा चाहिँ युएचडब्लुए हेर्छु मैले, अर्को चाहिँ हेरिनँ सर है, अलिकति भिडियोमा धेरै कमेन्ट एउटाको लिँदाखेरि अरू पनि पालो आउनु पऱ्यो फेरि। यसमा पनि केही सिनारियो नेगेटिभ रहेछ, 50 लाख किता, अनि गएर फन्डामेन्टली त राम्रो छ तर केही करेक्सनमा देखियो, 540तिर आउन सक्ने सम्भावना पनि देखिन्छ। अब हेरौँ यसको चाहिँ भर्खरै प्रमोटर अनलक भएको छ कि क्यारे होइन, यसको 2025 7/15मा हो, प्रमोटरको सप्लाई आएको छैन। अब यसको सपोर्ट यतातिर छ होइन, 560 नजिकतिर छ, अब 20 रुपियाँ तलतिर आउन सक्छ। अब यसलाई चाहिँ केही होल्ड गरेर अलिकति स्विङ हाईमा माथि जाँदाखेरि लगभग 700तिर चाहिँ सेल गर्नेतिर हेर्न सक्नुहुन्छ, लगभग 670देखि 700को टार्गेट राख्न सक्नुहुन्छ।
केबी गुरुङ सर हुनुहुँदो रहेछ, एनटिसी बाई गर्ने बेला भएको सिस भन्नुभएको छ। एनटिसी के छ? एनटिसी बाई गर्ने बेला अझै भएको छैन सर, 860 बिलो हेर्नु होला है, 840देखि 60को एरिया वेट गर्दा हुन्छ। विकास सरले चाहिँ एचएलबिएसएल डिटेल एनालाइसिस भन्नुभएको छ। एचएलबिएसएलमा मुभ आउनुपर्ने हो, आइसकेको छैन है। आज पनि केही करेक्सनमा देखियो, यसको सपोर्ट यतातिर देखिन्छ होइन, 900 800 सरी 1000 बिलो 980तिरको एरिया, अब यतातिर चाहिँ सपोर्ट देखिन्छ है। अब यो अलिकति झर्दैछ, सिनारियो केही नेगेटिभ देखिन्छ, केही तल अब 1000 बिलो चाहिँ वेट गर्नुभयो हुन्छ, त्यसपछि चाहिँ केही फर्के लागि। यो लो क्याप पनि हो, 15 लाख किता छ होइन, फन्डामेन्टली पनि अब ठिकै स्टक हो यो चाहिँ। 29 सरी 19को डिपिएस, अहिले फोर्थ क्वार्टर रिपोर्ट पनि राम्रो आएको छ है, 19को डिपिएस छ अनि इपिएस 28, अब इपिएस भन्दा पनि हामी डिपिएसलाई हेर्न सकिन्छ। एनपिएल 5 माथिको रहेछ, नेटवर्थ 148। अब यो फन्डामेन्टली चाहिँ राम्रै हो, यो 1000को रेन्जमा बढ्छ यो स्टक, फेरि पनि मुभ लिन बाँकी नै छ होइन। माइक्रो फाइनेन्स आज मात्रै अलिकति लो क्याप स्टकहरू चले, सबैमा मुभ आएको छैन, बिस्तारै बढ्ला। 1000 नियर चाहिँ यसलाई फेरि पनि रिस्क लिन मिल्छ, नयाँ बाईको लागि 980देखि 1000तिर हेर्न सक्नुहुन्छ। काजी सरले एमसिएचएल बाई गर्दा राम्रो होला र म्याम भन्नुभएको छ। एमसिएचएल यो त फन्डामेन्टली राम्रो छैन क्यारे होइन, यो 10-14 रुपियाँ नेटवर्थ भएको स्टक हो कि क्यारे, यसलाई बाई नगर्नु सर, यो स्टकमा रिस्क नलिनु है। 10 लाख किताब भए पनि एउटा मुभ त आउला, तर के छ भन्दाखेरि एकदमै ओभर रिस्क स्टकमा ट्रेड गर्दाखेरि भोलि चाहिँ आफैलाई गाह्रो हुनसक्छ होइन। अब 536को रेन्जमा छ, स्टक पनि महँगै छ, केही स्विङ त आउला, लगभग अब यो लगभग 600सम्मको स्विङ आउन सक्छ, 600 650सम्मको, तर भन्न सकिँदैन। यही रेन्जमा चाहिँ हजुरले यसको अप्सनमा अरू स्टक हेर्नुभयो हुन्छ, मेरो सिफारिस चाहिँ है। टेक्निकली चाहिँ केही सेटअप बनेको छ, रिस्क लिन सक्नुहुन्छ पार्सियली, तर 520 नियर 500देखि 520को एरिया चाहिँ हजुरले हेर्न सक्नुहुन्छ, तर एक दुई दिन चाहिँ अझ पनि बाई गर्ने बेला मार्केटमा भइसकेको छैन। तिलप्रसाद सरले भोलि भोल्युम बढ्छ क्या म्याम, 15 बिलियन प्लस, त्यस्तो नभन्नु न बरै भन्नुभएको छ। अनि बढ्यो त सर, झन् हिजोभन्दा पनि घटेर आयो, अनि थाहा पाउनुभयो त। टुरिस्ट ड्राइभर सरले एसएलबिबिएलको बोनस कहिले डिम्याटमा आउँछ? आउँछ सर है, अब बेला भएपछि आउँछ। यो बोनस आउने कुरा त ठ्याक्कै हामीलाई पनि थाहा हुँदैन होइन, केही समय लाग्छ, उनीहरूको अब आफ्नो प्रोसेस हुन्छ होइन, सबै कुराहरू त्यो मिलाइसके, प्रोसेसहरू मिलिसकेपछि आउँछ। सिजेडबिआइएलको सेलिङ टार्गेट भन्नुभएको रहेछ। सिजेडबिआइएल यो किन्ने रेन्जतिर आइरहेछन् अहिले त, के सेलिङ टार्गेट हेर्ने, 215तिर चाहिँ यिनीहरूको बाई रेन्ज देखिन्छ होइन। सेलिङ टार्गेट 240, एउटा चाहिँ सर्ट टर्मको टार्गेट चाहिँ 240तिर देखिन्छ, अनि 250 यसको टार्गेट चाहिँ लगभग 240 अनि 270तिरको टार्गेट देखिन्छ है सर्ट टर्ममा चाहिँ। त्योभन्दा माथि त पछि यो 300 प्लस नै पुग्छन् यिनी स्टकहरू। फोर्थ क्वार्टर रिपोर्ट आइपुगेको छैन, फन्डामेन्टली अब ठिकै छ, प्लसमा रहेछ, अहिले केही बेटर भएर होला, त्यस्तो राम्रो पनि छैन है। अब ब्याङ्कमा पनि सिलेक्टेड स्टकहरूतिर ट्रेड गर्नुपर्ने अथवा बाई गर्नुपर्ने जस्तो देखियो। केबी सरले चाहिँ म हेर्दैछु सिस्टर भन्नुभएको छ, thank you so much sir, हजुरको कमेन्ट पनि मैले लिइसकेँ। प्रकाश सरले युएमआरएच आज 1000 किता 620मा बाई गरियो, कति पुग्ला म्याम, अनि यसको राइट सेयर आउने कुरा के छ भन्नुभएको छ। हजुर सर, राइट सेयर आउने कुरा छ युएमआरएचको पनि, ठ्याक्कै पाइपलाइनमा त छैन कि क्यारे, मैले पाइपलाइनमा भएको जस्तो देखिरहेको छैन, तर कुरा चाहिँ बोर्डबाट यो कुरा आइरहेको रहेछ, निकाल्ने भन्ने कुरा चाहिँ भएको, तर उसले चाहिँ अब निवेदन नदिइसकेको अवस्था चाहिँ छ। अहिले तत्कालको लागि चाहिँ पाइपलाइनमा युएमआरएच छ र अहिले तत्कालको लागि त युएआइएल छ, अनि गएर पिआरआइएन छ, पिएमएलआई छ, त्यसपछि गएर एचपिपिएल छ, एसजिएसिएल छ होइन, अनि एमकेएचएल छ, छैन। युएमआरएचको अहिले पाइपलाइनमा पनि छैन, तर कुरा चाहिँ कम्पनीले चाहिँ राइट सेयर 1:1 को रेसियोमा राइट सेयर निकाल्ने भन्ने कुरो चाहिँ भएको रहेछ होइन। अब त्यो भनौँ न मिटिङहरूमा चाहिँ पारित भएको, तर यिनीहरूको चाहिँ निवेदन आइसकेको छैन, टाइम लाग्छ। तर अहिले पनि फन्डामेन्टली राम्रो छ, यो रेन्जमा यो स्टक लिनलाई डराउनु पर्दैन। 114को नेटवर्थ, इपिएस पनि 14कै छ, डिपिएस 13को, 44 लाख किता हो, पछि राम्रै मुभ लिन्छ। 600तिर चाहिँ यसको सपोर्ट स्ट्रङ बाई जोन चाहिँ 600तिर हो। हजुरले अलिकति माथि लिनु भएको छ, केही छैन, अब 10, 15, 20 रुपियाँ तलमाथि भइहाल्छ स्टकमा। पछि 600 नियर अथवा 580देखि 600तिर आउँछ भने फेरि पनि रिएड गर्दा पनि हुन्छ, राम्रो स्टक छ। सार्थजन सरले म्याम नमस्कार भन्नुभएको छ। नमस्कार सर। एनएमएल बिबिएल 763को बाई छ, अहिले होल्ड नै गर्ने सर यो स्टक है। अब सस्तो स्टकमा चाहिँ बढिसकेको छैन। अब फन्डामेन्टली रिपोर्ट कस्तो आउँछ, त्यस्तो राम्रो त रिपोर्ट छैन होइन, तैपनि अब यो रेन्जमा चाहिँ यो स्टक अहिले होल्ड नै गर्नुभयो हुन्छ। टुरिस्ट ड्राइभर सर, अब त जिएचएल चल्नुपर्ने हो भन्नुभएको छ। अब सस्तो स्टकमा चाहिँ हाइड्रोमा त्यस्तो मुभ आएको छैन सर। अब घट्न त घट्दैन यो, अब 1-2 रुपियाँ हो, घट्ने ठाउँ 240 भन्दा तल जाने ठाउँ छैन। अब यही 240-50 को रेन्जमै खेल्ने हो। बजारमा भोल्युम छैन, मुभमेन्ट छैन, त्यो कारणले गर्दा अब सस्तो प्राइसवाला स्टकहरूमा अथवा भनौँ न अलिकता क्वान्टिटी भनौँ न हाई क्यापवाला अब यस्तो स्टकहरूमा चाहिँ केही मुभ छैन, सिलेक्टेड स्टकहरू मात्रै चल्ने सम्भावना देखिन्छ केही दिन। गणेश सरले चाहिँ आज सानवीमा अत्याएर थर्सडे किनेको थिएँ, आज बेचियो है भन्नुभएको छ, आत्तिएर भन्नुभएको रहेछ सानवी। ठिकै छ सर। अब पार्वती म्यामले सिस नमस्कार, एनएलआइसीको बारेमा के जानकारी पाउन भन्नुभएको छ। एनएलआइसी त मैले अघि हेरिसकेँ, एनएलआइसी सेन्टिमेन्ट नेगेटिभ छ होइन अझै पनि। अब यो किता पनि हाई हो, अब सपोर्ट त सपोर्ट नियर नै छ, केही स्विङ अब पर्खिने भयो भने पर्खिनु, होइन भने धेरै लस छैन भने यसबाट केही सिफ्ट गर्दा पनि हुन्छ जस्तो लाग्छ मलाई। 760 नियर आउन सक्छ। शिला म्यामले म्याम एचआरएल सर्वोत्तम बाई पोइन्ट भन्नुभएको छ। अझै केही दिन वेट गर्नु है। अब एचआरएल लगभग 1000 बिलो होइन, अब 960तिरको एरिया एचआरएलको बाई जोन, यतातिर वेट गर्नुभयो हुन्छ। अनि गएर सर्वोत्तमको कतातिर छ, सर्वोत्तम पनि 900को नजिकतिर वेट गर्नु है, 900 नियर यतातिर वेट गर्नुभयो हुन्छ बाईको लागि चाहिँ। जित नारायण सरले चाहिँ जितेन्द्र सरले वाच लिस्ट कम्पनी दिनु न म्याम भन्नुभएको छ। अहिले किन्ने बेला भएको छैन सर, वाच लिस्टलाई हतार नगर्नु। चुलाई राउत सरले अहिले भर्खरै लोड गरेको तपाईँको भिडियो हेरेँ, उत्कृष्ट लाग्यो, प्यानिक भएका लगानीकर्तालाई दिनुभएको सुझाव र सहानुभूतिको लागि मुरी मुरी धन्यवाद भन्नुभएको छ। Thank you so much sir हजुरलाई पनि। एनएमबिएमएफ र आरएसडिसी किन्न उचित होला भन्नुभएको छ। अझै पनि एक दुई दिन वेट गर्ने कि भन्ने हो होइन, सस्तो मध्येबाट यो दुईटामा कुनै एउटा लिनुभयो हुन्छ है हजुरले चाहिँ। अब एनएमबिएमएफ लिनुभए पनि हुन्छ, आरएसडिसी लिनुभए पनि हुन्छ, यो दुइटै एउटै रेन्जको स्टक हो, त्यस्तो धेरै फरक पर्दैन होइन, कुनै बढ्दाखेरि अर्को पनि बढ्छ, त्यो हिसाबले चाहिँ दुईटामा छुट्टा छुट्टै लिनुभन्दा हजुरले चाहिँ कुनै एउटा लिनुभयो हुन्छ, आरएसडिसी नै लिनुभए पनि हुन्छ, लो क्यापबाट लिनुहुन्छ भने एनएमबिएमएफ लिनुभए पनि हुन्छ। यो दुईटामा हजुरलाई कुन बेटर लाग्छ त्यो हेर्न सक्नुहुन्छ है। पार्सियल्ली इन्ट्री गर्न मिल्छ अहिले चाहिँ। राजु सरले म्याम एएलबिएसएलको जोखाना हेरिदिनु भन्नुभएको रहेछ। एएलबिएसएल ठिकै छ, यो अब बाई रेन्जमै देखिन्छ, हिजो आज अलिअलि केही ग्रिन देखिएको छ, भोल्युम पनि राम्रै छ, सेन्टिमेन्ट पोजिटिभ नै छ। अब 950तिर चाहिँ बाई जोन हो यसको, 950देखि 60को एरिया, 23 लाख किता होइन, फन्डामेन्टली पनि राम्रो छ, फोर्थ क्वार्टर रिपोर्ट राम्रै आएको छ, सेन्टिमेन्ट पोजिटिभ नै छ, रिस्क लिन पनि सकिन्छ। केही तलतिर 960तिर उनीहरूले चाहिँ होल्ड नै गर्नु, अब राम्रै मुभ देला। एउटा स्ट्रङ रेजिस्टेन्स यतातिर देखियो 1030तिर होइन, यो एरियाको रियाक्सन हेर्नु होला, तर मलाई लाग्छ सेन्टिमेन्ट पोजिटिभ भयो भने केही माथि जान सक्छ, नभए 1030तिरको रेजिस्टेन्सको रियाक्सन हेरेर केही प्रफिट बुक पनि गर्न सक्नुहुन्छ। आरपी ब्लक सर एचडिएल 1360को बाई छ भन्नुभएको छ, अहिले होल्ड नै गर्नु सर। दयाराम सरले केएसबिबिएल 531को बाई छ, ठिक छ सर, ठिक छ। केएसबिबिएल अब अहिले किनिसक्नु भएको छ, होल्ड गर्नु न, केही घटे पनि अब 10 रुपियाँको घटाइ छ, केही तल अब अलिकति तल आउन सक्छ, 520तिर सपोर्ट छ होइन, अब यतैतिरबाट फर्किन्छ कि, वेट गर्नु। नारायण सरले युएमआरए 640को बाई छ भन्नुभएको छ, राम्रो स्टक छ, मैले हेरिसकेको छु सर है। सागर सरले म्याम साइन मिड टर्मको लागि कस्तो होला, डिभिडेन्ड सिजन आयो, साइन हुन्छ सर, अहिले लिन मिल्छ साइन चाहिँ, सकेसम्म तलतिर हेर्नु होला। अब यसले बटम लगाएको हो कि जस्तो चाहिँ देखाइरहेको छ, आजको एकदमै बियरिस क्यान्डल देखिन्छ, यसको चाहिँ लगभग 430तिर सपोर्ट छ, पार्सियल्ली इन्ट्री गर्नु होला, एक दुई दिन अझै पनि किनिहाल्ने, हतार गर्ने, 100% क्यापिटल लगाउने बेला भएको छैन, मार्केटको कन्फर्मेसन वेट गर्दा पनि राम्रै हुन्छ। 420देखि 30को एरिया चाहिँ बाई गर्न सुरु गर्न सक्नुहुन्छ। केशव सरले एनटिसी हेरिदिनु न भन्नुभएको छ, एनटिसी मैले हेरिसकेको छु, ठिकै छ सर है। एनटिसीको पनि अब अहिले मुभमेन्ट त लुज नै देखिएको छ, 860सम्म आउँछ होला, यतातिर आयो भने अब 840देखि 60को एरिया रिएड गर्ने एरिया देखिन्छ। लोकबहादुर सरले नमस्कार sister, IGI buy rate 715 buy hold or sell भन्नुभएको रहेछ। आइजिआई त राम्रो स्टक हो सर इन्सुरेन्समा है, ठिकै छ, मुभमेन्ट केही पोजिटिभ बन्दैछ होइन। अब सपोर्ट यतैतिर देखिरहेको छ, सपोर्ट नियरमा छ। यो आइजिआई बढेको पनि छैन, केही घटेर आइरहेको छ, यसमा चाहिँ डराउनु पर्दैन। हजुरको चाहिँ कतिको बाई भन्नुभयो? 715को बाई। अब यसलाई एभरेज गर्ने सर है, अब केही थप्न सक्नुहुन्छ हजुरले चाहिँ, अलिकति माथि पर्नु भएको रहेछ अहिले, यति बेला चाहिँ हजुरले यसलाई रिएड गर्न सक्नुहुन्छ। केही क्यापिटल छ भने चाहिँ यसमा चाहिँ केही थोरै थोरै किताब पार्सियली इन्ट्री गर्नु, राम्रो स्टक छ होइन। अब फोर्थ क्वार्टर रिपोर्ट कस्तो आउँछ, अब मुभ आउने सम्भावना भएको यस्तो साइकोलोजिकल पनि केही राम्रो स्टक हो कि यो चाहिँ राम्रै मुभ आउन सक्छ। अहिले चाहिँ अब एभरेज गर्ने बेला देखिन्छ है आइजिआईको चाहिँ। रोशनी सुवेदी लभ रियाक्ट पठाउनु भएको छ, thank you so much ma'am, हजुरलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहेँ। हजुरलाई पनि धेरै धेरै माया छ मेरो तर्फबाट। Shailendra sir good morning ma'am, BHL broker holding हेरिदिनु न अनि बाई रेन्ज पनि भन्नुभएको छ। बिएचएलमा अहिले तत्काल चाहिँ नपस्नु भयो हुन्छ भन्छु है मैले। हजुरहरू प्यानिक हुनुहुन्छ होइन, अब आज बाई रेन्ज सोध्नुहुन्छ, 3 दिनदेखि चाहिँ टार्गेट सोध्न सुरु गर्नुहुन्छ अनि किन बढेन भन्नुहुन्छ होइन। अहिले यस्तो लगानीकर्ताले बिएचएलमा इन्ट्री नगर्दा हुन्छ। अब यदि इन्ट्री नै लिन मन पराउनु भएको भने पनि पार्सियल्ली हेर्नु होला। यसको टार्गेट चाहिँ अब लगभग यसको टार्गेट राख्न सकिन्छ 260देखि 300सम्मको टार्गेट राख्न सकिन्छ, तर त्यो चाहिँ अलिकति पछिल्लो समयसम्मको लागि हुनसक्छ है। अहिले तत्कालको लागि चाहिँ बिएचएलमा मुभमेन्ट देखिएको छैन। अब अहिले पसेर फेरि एक हप्तामै किन बढेन भन्नुहुन्छ भने अहिले इन्ट्री नगर्नु भए पनि हुन्छ। 6438को छ बाइङ चाहिँ होइन, होल्डिङ 10,000 10,000 किता छ भने यतातिर 25,000 किता 42ले सप्लाई दिइरहेको छ। आज मात्रै हेर्दा पनि सेलिङ छ, विकली हेऱ्यो भने पनि यसमा सेलिङ नै छ, 38 र 8को देखिन्छ, 63,000 55,000 भने यता 95,000 सप्लाई छ। यसमा सप्लाई नै चलिरहेको छ, अहिले हतारेर इन्ट्री लिने बेला चाहिँ भएको छैन है बिएचएलमा। प्रमोद सर म्याम नमस्कार भन्नुभएको छ। नमस्कार सर, मेरो एचएचएल 435मा बाई छ, यसलाई के गर्दा होला भन्नुभएको रहेछ। एचएचएल 435, अब त हजुरको स्टप लस पनि हिट भइसकेको रहेछ सर है। अब सपोर्ट यतातिर हो होइन, अब 380तिरै आउला जस्तो सम्भावना देखियो। अब स्टप लस अलि अगाडि नै गर्नुपर्ने, यसको प्रमोटर अनलक भएको छ, केही सप्लाई आउन त आयो तर चाहिँ अब पुरा सप्लाई पनि आएको छैन। तर अब 1 करोड 9 लाख कि त फेरि पनि माथि जाला। अब अहिले घटिसकेको छ, वेट गर्नु, अब धैर्य गर्नु, केही समय होल्ड गर्नु, पछि स्विङ आउँदाखेरि बेच्नुपर्छ। नागेन्द्र सरले चाहिँ म्याम नमस्कार, हजुरको एनालाइसिस एकदम ठिक लाग्छ, आज नि भनिदिनु मञ्जुश्री फाइनान्स एमएफआइएल अघि पनि सोध्नु भएको थियो कि क्यारे, मैले भनिसकेँ हजुरको। आइसिएफसीको बारेमा बाई गर्नको लागि लङ टर्मको लागि भन्नुभएको छ हजुरको। एमएफआइएल आइसिएफसी मैले भनिसकेँ, एमएफआइएल हेर्छु ल। एमएफआइएल पनि अब सेम हो है, आइसिएफसीलाई मैले जे भनेको थिएँ त्यही हो, यो पनि फन्डामेन्टली राम्रो मध्येको हो होइन। अब डिपिएस राम्रै छ अहिलेको रिपोर्ट हेर्दाखेरि 15को देखिन्छ, तर अब यस्तो कम्पनीहरू चाहिँ अब एक वर्षसम्म होल्ड गर्ने, त्यसपछि अब रिपोर्टहरू कस्तो आउँछ त्यो अनुसार चाहिँ क्यापिटल गेन लिएर पनि बिक्री गर्न सक्नुहुन्छ। सपोर्टमा छ, रिस्क लिन सक्नुहुन्छ। 700 बिलो 680सम्म चाहिँ हजुरले यसलाई पनि बाई गर्न सक्नुहुन्छ। आइसिएफसी र एमएफआइएल चाहिँ सेम स्टकहरू हुन् होइन, दुईटामा छुट्टा छुट्टै लगानी गर्नुभन्दा कुनै एउटामा गर्नुभयो हुन्छ। हजुरले आइसिएफसी भन्दा पनि अझ यो एमएफआइएल बेटर छ। अब हजुरले लगानीको लागि सोच्दै हुनुहुन्छ भने एमएफआइएलमा पनि गर्न सक्नुहुन्छ। भूपेन्द्र सरले चाहिँ नमस्कार म्याम, नेप्से घटाइसँगै हिजोको कमेन्ट त्यस्तै भयो म्याम भन्नुभएको छ, कमेन्ट नै घट्दै गएछन् भन्नुभएको छ। अब नेप्से घटिरहेछ, सबैजनालाई स्टक कति सोधिरहनु भन्ने पनि भएको होला होइन। सिबिबिएल एनएसडिएल एसकेबिबिएल बाई गरियो म्याम भन्नुभएको छ। हजुरको अगाडि मैले कमेन्ट रिप्लाई दिइसकेँ सर है। क्विक फिक्स सरले प्योर र ओएमपिएल हेरिदिनु न भन्नुभएको छ। यो स्टक पनि मैले हेरिसकेको छु, हजुरको कमेन्ट दोहोरिएर आएको छ होइन। हजुरको कमेन्टलाई लगभग सकाइसकेको छु, भिडियो पनि लामो भएको छ। आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरको समय शुभ रहोस्। धन्यवाद।